तपाईँ चाहिँ आज गर्भ जाँच गर्न आउनुभएको छ होइन? साथसाथै हामीले तपाईँलाई पहिला यो शुभकामना कार्ड पनि दिएको थियो नि, गर्भवती हुनुभयो भनेर है। यो पढ्नुभयो हजुरले?
पढ्यो।
पढ्नुभयो है। आज चाहिँ तपाईँ गर्भ जाँच गर्न पनि आउनुभएको छ हाम्रो स्वास्थ्य संस्थामा। हजुरको गर्भ कति भयो अहिले?
अहिले
सातौँ महिनामा 6 महिना पुरा भयो है।
सातौँ महिना।
अनि यो पोषणको बारेमा तपाईँहरूलाई अस्ति पनि हामीले भनेको छौँ, आज पनि फेरि एकचोटि चाहिँ भन्दैछौँ ल। यो हाम्रो चाहिँ पोषण कर्नर हो। हजुरले गर्भावस्थामा के कस्तो कस्तो खानेकुराहरू खाँदै हुनुहुन्छ? यही खानेकुराहरू मिलाएर खाँदै हुनुहुन्छ त्यस्तै नै?
कहिलेकाहीँ अब मिलाइन्छ, कोही बेला त हुँदैन होइन।
हामीले चाहिँ गर्भ अवस्थामा चाहिँ हरेक बार खाना चाहिँ खानेकुराहरू चाहिँ खानुपर्छ होइन, जसमा चाहिँ अन्नजन्य, गेडागुडीजन्य, पशुपन्छीजन्य र हरियो सागपात तथा पहेँला फलफुलहरू खानुपर्छ। यो सँगसँगै चाहिँ हामीले चाहिँ यहाँ के भन्छ शुद्ध पानी पिउनु पर्यो। अनि त्यस पछाडि हामीले चाहिँ आयोडिनयुक्त नुन पिउनु के अरे आयोडिनयुक्त नुन खानु पर्यो है। अनि हामीले चाहिँ अन्नजन्यमा चाहिँ चामल, मकै, गहुँ, जौ, कोदो, फापर, जुनेदो खान सक्छौँ भने गेडागुडीमा सिमी, भटमास, हाम्रो घरमा जे जस्ता गेडागुडीजन्य उत्पादन हुन्छन् त्यही खानेकुराहरू चाहिँ खानुपर्छ। अनि पशुजन्यमा चाहिँ हामीले अन्डा, माछा मासु खान सकिन्छ। अनि सागपातमा चाहिँ हाम्रो घरमा जे जस्तो छ त्यही खानुपर्छ। हरेक बार खाना चाहिँ एक दिनमा अरू बेला हामीले खाना चाहिँ 4 पटक खान्छौँ भने गर्भावस्थामा थप 1 पटक खाना खानुपर्छ। अनि हामीले चाहिँ सधैँ हामी 8 घन्टा सुतिरहेको छौँ भने थप गरेर 2 घन्टा गरेर 10 घन्टासम्म चाहिँ हामी आराम गर्नुपर्छ। अनि हामीले चाहिँ गर्भावस्थामा चाहिँ यी खानेकुराहरू खायौँ भने चाहिँ हाम्रो पेटमा भएको बच्चा पनि स्वस्थ जन्मिन्छ। हस्, धन्यवाद।